नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। महन्त ठाकुर सिकिस्त बिरामी भएपछि राजपा सुनसान। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर गिरी विरुद्ध अख्तियारमा उजुरी। राष्ट्रपतिलाई बहुमतको विश्वसनीयता परीक्षण गर्ने अधिकार संविधानमा छैन, वरिष्ठ अधिवक्ता अर्याल। पोखरामा पनि केबुल कार सञ्चालन। सुदूरपश्चिम प्रदेशसभा सदस्यबीच घोजपेच। समिट होटलमा किन पुगे गृहमन्त्री विष्णु पौडेल? कर्णालीमा खनाल नेपाल पछिका 3 सांसद निलम्बित। असार 22 गतेदेखि भेरोसेल खोपको दोस्रो मात्रा लगाइने। निषेधाज्ञामा सवारी चालक अनुमति पत्रको म्याद सकिएकालाई पनि जरिवाना। राष्ट्रपतिभन्दा राजा राम्रो भन्नु आपत्तिजनक, प्रधानमन्त्री ओली। ठाकुरले बोलाएको बैठक बहिष्कार गर्ने यी हुन् 8 निवर्तमान सांसद। प्रधानमन्त्री ओली धादिङमा जाँदै। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर बिरामी हुँदा जसपा सुनसान देखिएको छ। पार्टीका गतिविधि शून्य झैँ भएका छन्। गत वैशाख 8मा बस्ने भनिएको राजनीतिक समितिको बैठक अझैसम्म बस्न सकेको छैन भने पार्टीले संसदीय दलको नेता पनि चयन गरेको छैन। भारतको मेदान्त अस्पतालमा मुटुको एन्जियोग्राफीको अपरेसन गरेपछि ठाकुर अहिले सानोठिमी स्थित आफ्नो निवासमा स्वास्थ्य लाभ गरिरहेका छन्। उनले भेटघाट र छलफलका कार्यक्रम पूर्ण रूपमा बन्द गरेका छन्। पार्टीका अन्य नेताहरूसँग पनि उनी सकेसम्म कम बोल्ने गर्छन्। ठाकुरका सहयोगीले उनको स्वास्थ्यमा सुधार भइरहेको बताएका छैनन्। गत चैत 22मा पछिल्लो पटक राजपाको अध्यक्ष मण्डलको बैठक बसेको थियो। सो बैठकले वैशाख 7 गते पार्टीले स्थापना दिवस मनाउने र त्यसको भोलिपल्ट वैशाख 8मा राजनीतिक समितिको बैठक बस्ने निर्णय गरेको थियो। राजनीतिक समितिको बैठकमा राजपाको आगामी महाधिवेशनबारे छलफल गरी मिति र स्थान तय गर्ने तयारी थियो। स्थापना दिवस मनाउन अघि गत चैत 27मा ठाकुर स्वास्थ्य उपचार गराउन दिल्ली गए। वैशाख 7सम्म दिल्लीमै बस्नुपर्ने भएपछि उनी स्थापना दिवस कार्यक्रममा पनि काठमाडौँ आउन सकेनन्। त्यसको 4 दिनपछि गत वैशाख 11 गते उनी दिल्लीबाट काठमाडौँ आएका थिए। काठमाडौँ फर्किएता उनी एकपटक मात्र पार्टी कार्यालय बबर महल पुगेका थिए। पार्टी कार्यालयमा उनी केही बेर मात्र बसे। ठाकुर निकट स्रोतका अनुसार डाक्टरले उनलाई सकेसम्म कम बोल्न, सार्वजनिक कार्यक्रममा नजान सुझाव दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर गिरी विरुद्ध अख्तियारमा उजुरी परेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उपकुलपति गिरी वास्तविक प्राध्यापक भए नभएको पत्ता लगाउन र नपाएको पद आफू खुसी प्रयोग गरेकोमा दोषी ठहरिए कानुनी कारबाही गर्न माग गर्दै शुक्रबार उजुरी परेको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 4 बस्ने पर्यटन कर्मी शशि विक्रम कार्की र सङ्खुवा सभाको याखु गाउँपालिका 6 बस्ने आश्री राईले काठमाडौँको टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यक्रममा शुक्रबार दर्ता गरेका छन्। डाक्टर गिरीले भने आफू अमेरिकाको विभिन्न राज्यको नामचीन मेडिकल कलेजको भिजिट प्रोफेसर रहेको बताउँदै आएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। संविधानको धारा 76(4 बमोजिम प्रधानमन्त्रीका लागि आधारसहित दाबी परेपछि राष्ट्रपतिले नियुक्ति गरी विश्वासको मत लिनका लागि संसदमा पठाउनु पर्ने वरिष्ठ अधिवक्ता श्री हरि अर्यालले बताएका छन्। आधारसहित दाबी परेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको वरिष्ठ अधिवक्ता अर्यालको भनाइ थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको संवैधानिक इजलासमा शुक्रबारको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता अर्यालले आधारको विश्वसनीयता परीक्षण गर्ने अधिकार राष्ट्रपतिमा नभएको बताएका हुन्। राष्ट्रपतिलाई बहुमतले विश्वसनीयता परीक्षण गर्ने विशेष अधिकार संविधानले दिएको छैन। यो अधिकार दिएको भए संविधानमै लेखिन्थ्यो, अर्यालले भने। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नै नियुक्त गर्नका लागि राष्ट्रपतिले बदनीयतपूर्ण निर्णय गरेको पनि अर्यालले बहसका क्रममा भनेका छन्। अर्यालले भने राष्ट्रपतिले संसदमा जानका लागि बाटो फर्काइदिनु पर्नेमा टिकट टाँसेको चिठी जेठ 7 गते राष्ट्रपतिलाई जसपा र एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेको पत्रलाई आधार मानेर बदरीयतापूर्ण निर्णय गर्नुभयो। प्रधानमन्त्रीका लागि परेका दाबी अस्वीकार गरेपछि हतारमा निर्णय गरेर प्रतिनिधि सभा विघटन गरिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता अर्यालमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीको बदरियत देखिएको तर्क प्रस्तुत गरे। राजाको शासनमा पनि त्यस्ता निर्णय लिनुपर्ने छलफल र परामर्श लिने गरेको प्रशंसा ल्याउँदै अहिले राष्ट्रपति प्रमुख भएको बेलामा त्यो हुन नसक्नु दुःखद र बदरियतापूर्ण भएको उनले बताए। यस्ता निर्णय लिनुका लागि राष्ट्रपति र प्रधानमन्त्री बीच संवाद हुन सक्थ्यो। निर्णय लिनका लागि थर्ड आई प्रयोग गर्न सक्नुहुन्थ्यो, तर तातै खाउँ जली मरु गरे जस्तो देखिन्छ उनले भने। संविधान र कानुन अनुसार चल्नुपर्ने राष्ट्रपतिले त्यसरी गरेको निर्णयले निवास मात्रै निम्ताउने अर्यालको भनाइ थियो। संविधान र कानुन अनुसार राष्ट्रपति चल्नुपर्ने र राष्ट्रपति पनि संविधानभन्दा माथि नहुने उनको तर्क थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश, नागरिकता सम्बन्धी अध्यादेश लगायत ल्याउँदा पनि बद्रियता देखिएको अर्यालको भनाइ छ। दक्षिणपन्थी भएको पुष्टि गर्ने अर्यालको भनाइ छ। उनी भन्छन्, ओलीको सङ्गत पनि अहिले दक्षिणपन्थीहरूसँगै छ। महन्त ठाकुर र राजेन्द्र महतो भनेका उग्र दक्षिणपन्थीबाट उत्पादन भएका फ्याक्ट्री हुन्। उनीहरूलाई सरकारमा ल्याउन सक्नु भनेको उनीहरूबीच कुरा मिल्नु हो। संविधानमा भएको संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र संविधान भएको संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशी विरुद्ध बोल्नु भनेको दक्षिणपन्थी झुकाव हो। अर्का विशेषज्ञ तथा लेखक युग पाठक पनि आचार्यले जस्तै केपी ओली वामपन्थी नबनेको बताउँछन्। ओली दक्षिणपन्थी नै हुन्, यो कुरा हामीले पहिलेदेखि नै भन्दै आएको हो, पाठकको दावी छ। खास गरी पछिल्लो राजनैतिक परिवर्तन, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थरुहट जनजाति आन्दोलन हुँदै प्रगतिशील एजेन्डाहरू बोक्ने र संविधान बनाउने बेलामै ओलीले त्यसमा रुचि नदेखाएर दक्षिणपन्थी किताबमा उभिएको पाठकले बताए। ओलीले सुरुदेखि नै गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिताका विरोधमा देखिएका अभिव्यक्ति दिँदै आएको रेकर्ड रहेको पाठक बताउँछन्। उनी भन्छन्, प्रगतिशील संविधान खारेज गरेर पुरानै ठाउँमा पुर्याउने भन्ने विचारसहित केपी ओलीको उदय भएको हो। उनका पछिल्ला व्यवहारले पनि त्यही देखाउँछ। आफ्नो हातमा शक्ति आइसकेपछि पनि त्यो प्रवृत्ति ओलीमा थप खुल्दै आएको देखिन्छ। वामपन्थीहरू यसरी परिवर्तन भएर दक्षिणपन्थी भएको नेपालमा मात्रै नभएर अन्य देशमा पनि देखिएको आचार्यको भनाइ छ। उनी भन्छन्, त्यस्तो संसारमै हुन्छ। संसारको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्दा के देखिन्छ भन्ने पहिला एक्सट्रिम लेफ्ट हुन्छ। जस्तो नेपालमा केपी ओली भए उनी वर्ग सङ्घर्ष गर्छु, टाउको काट्छु भनेर झापाबाट आएका थिए। एक्सट्रिम लेफ्टरबाट मोडरेट लेफ्ट हुँदै सेन्टर लेफ्टरबाट राइट हुँदै एक्सट्रिम राइटमा जान्छ। भारतमा भएका तीनवटा कम्युनिस्ट पार्टीको इतिहास पनि त्यही रहेको भन्दै आचार्यले बङ्गलादेश र पाकिस्तानको पनि उदाहरण दिए। संसारका कम्युनिस्टहरू बिग्रिए भने जातीय पार्टी हुन्छ भन्ने नै उनको भनाइ छ। नेपालमा पनि ओलीको पार्टी जातीय पार्टी जस्तो भएको छ। आचार्य अगाडि भन्छन्, विश्वमा यस्तो ट्रेन्ड देखिएको छ। यसै कारण युगोस्लाभिया टुक्रिएर चारवटा भयो, रुस टुक्रिएर 16 देश जातीय रूपमै भएको हो कि धर्ममा कि जातमा देशहरू टुक्रेका छन्। आचार्य थप्छन्, ओली विश्वको असफलता कम्युनिस्ट आन्दोलनका प्रतीक पनि हुन्। उनको सिद्धान्त तल झर्दै राइटिस्ट कोर्समा जाँदैछ। विश्लेषक पाठक पनि केपी ओली सुरुमा कम्युनिस्ट मुभमेन्टबाट आए पनि पछिल्ला वर्षहरूमा दक्षिणपन्थी यात्रामा लागेको बताउँछन्। जब पहिले संविधान सभा विघटन भयो त्यसपछि ओलीको एक प्रकारको उत्थान दक्षिणपन्थीबाट सुरु भएको देखिन्छ। पाठकले रातो पार्टीसँग भने, किनभने त्यो बेला प्रगतिशील संविधान बन्ने कुरालाई रोकेर प्रधान सभा नै विघटन गर्ने परिस्थिति निर्माण भयो। त्यसपछि दक्षिणपन्थी राजनीति हाबी हुने चरणको सुरुवात भएको देखिन्छ। विश्लेषकहरूका अनुसार राइटिस्ट अर्थात् दक्षिणपन्थी भनेको सामान्यमा प्रतिक्रियावादी भनेर बुझिन्छ, जसले समाजमा हुने वा भएका परिवर्तन विरुद्ध पुरानै संरचनामा सत्ता र विचारको पक्षपाती हुँदै परिवर्तनको एजेन्डाको विरुद्धमा काम गर्छ। संसारभरको राजनीतिक परिस्थितिको व्याख्या गर्नेहरूले 21औं शताब्दीको सुरुदेखि नै राइटिस्ट राजनीतिक व्यापक रूपमा आयो र त्यसको एउटा चरित्र राष्ट्रवाद हुने गरेको छ। त्यो राष्ट्रवाद सहित आएको देखिएको पनि छ। जस्तो भारतका नरेन्द्र मोदी वा ब्राजिलका बोल्सोनारो, अमेरिकाका ट्रम्प वा बेलायतका जोन्सनकै कुरा गर्दा पनि यस्तो देखिन्छ। जोन्सन राष्ट्रवादका नाममा युरोपियन युनियनबाट अलग हुने र ब्रिटिस राष्ट्रवाद सहित सबैभन्दा उच्च हो, कसैसँग किन साझेदारी गर्ने भन्ने धारणासहित आएको देखिन्छ। दक्षिणपन्थका विभिन्न प्रकारका भेरिएन्टहरू हुन्छन्। ती भेरिएन्टहरूमध्ये दक्षिण एसियामा उच्च जातवाला राष्ट्रवादी स्वरूपमा देखा पर्छन्। अधिकारवादी आन्दोलनको विपक्षमा र सारा लोकतन्त्रकै विपक्षमा हुन्छन्। पाठक भन्छन्, यो चरित्र केपी ओलीले पनि बोकेर हिँडेकाले उनको पछिल्लो गठबन्धन मोदीसँग हुन पुग्यो। मोदी र ओलीको हिन्दू राष्ट्रवाद खुलेको र देखिएको छ। पाठकको विचारमा समाज स्वतःस्फूर्त मान्छेहरूले विभिन्न आन्दोलन मार्फत जुन गति प्रदान गरेका हुन्छन्, तिनको न्यायपूर्ण र समतामूलक समाज निर्माण गर्ने प्रयासलाई यस्तो दक्षिणपन्थी शक्तिले अवरुद्ध गर्छ। भारतमा त्यहाँका विश्वविद्यालय मोदीले ध्वस्त नै बनाए। विभिन्न धर्म समुदाय बीचको सभद्र र साझेदारीलाई पनि ध्वस्त बनाइदिए। भारतलाई असुरक्षित बनाएर हिन्दू तालिबानहरूले स्टेप स्टेपमा चुनाव जित्ने मान्छेहरूलाई बाटा बाटामा कुट्ने, फरक विचार र समुदायका मानिसहरूलाई समाप्त पार्ने अभिव्यक्तिहरू दिने, आधारभूत मान्यताहरू नै नष्ट गर्ने त्यसको अभिप्राय हुन्छ र त्यसैले नाभिबाट निरङ्कुशता जन्मन्छन्। यो गद्दार पुष्पकमल भने जस्तै हो। विष्णु रिजाल नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल भने केपी ओलीलाई दक्षिणपन्थी भन्नेहरूको प्रतिवाद गर्छन्। एउटा कम्युनिस्ट पार्टीको नेतालाई आफूलाई रिस उठेकै आधारमा यस्तो आरोप चलाउने चलन नयाँ भएको उनी बताउँछन्। पुष्पलाल गद्दार, पुष्पलाल लेख्ने र निर्मला लामालाई सीआईडी भन्ने कम्युनिस्ट आन्दोलनका नेताहरू पनि यही भित्रै हुनुहुन्छ। त्यसले गर्दा केपी ओली वा कसैलाई रिस उठेका बेला उहाँहरूले के आरोप लगाउनुहुन्छ भन्नेमा म त्यति महत्त्व दिन, रिजालले रातोपाटीसँग भने। रिजाल भन्छन्, अरू जो जहाँ छ त्यही नै भएर उभिरहेका छन्। प्रचण्ड कहिले बायाँतिर जानुहुन्छ र कहिले दायाँतिर जानुहुन्छ भन्नुहुन्छ, कहिले दायाँतिर जानुहुन्छ र यो बायाँतिर छ भन्नुहुन्छ। रिजाल एमाले र माओवादीको चुनावी घोषणापत्र अझै एउटा भएको स्मरण गर्न सुझाव दिइन्छ। जबरजस्ती पार्टीभित्र यो मिल्यो र त्यो मिल्यो, फलानो मौका पार्यो र अर्कोले पाएन भन्ने विषयबाट विवाद चलिरहेकाले दुःखद स्थितिमा पुगेको रिजाल बताउँछन्। उनी भन्छन्, अहिलेसम्म पनि चुनावी घोषणापत्र नेकपा एमाले र माओवादी केन्द्रको एउटै छ। नेकपाको एकता हुँदा बताएका दस्तावेजप्रति कसैले पनि असहमति जनाएर यसले क्रान्ति अघि बढ्दैन भनेर छाडेको अवस्था होइन। मुद्दाहरूमा कुनै दिन नेताहरूबीच बहस भएको छैन। एमाले नेता रिजाल प्रचण्डलाई चुनौती दिँदै अगाडि थप्छन्, साँच्चै कमरेड प्रचण्डले सैद्धान्तिक बहस आरम्भ गर्न खोज्नु भएको हो भने विगत 10-12 वर्षको उहाँहरूको यात्रा, उहाँहरूका सहयात्रीहरूको चयन, विदेशी शक्तिहरूसँगको सहकार्य र रिक्तता अनि सार्वजनिक भएका विभिन्न जानकार व्यक्तिहरूका अभिव्यक्तिलाई एक ठाउँमा राखेर हेर्ने हो भनेको कुन पंक्ति हो, कसको बाटो कति मोडिएको छ भन्ने सजिलै बुझ्न सकिन्छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।